हिजो र अस्तिको दिन चाहिँ यस्तो चिसो थियो, यस्तो चिसो थियो, कुहिरो यत्रो यत्रो ट्याङ्कहरू अनि दुईजना एकजना उठाउनु पर्छ नि, बाफ्रे। होटलमा पनि बङ्गै हानेछ, थाहा थिएन होइन। बुर्ज खलिफा पनि उडायो अरे ल दुबईको बुर्ज खलिफा। ए बाबा हामी चाहिँ झरेको होइन दुबईमा होइन, फोकटमा पटाङ पटाङ हान्नुपर्नेमा। अबुधाबीमा बम पड्क्यो अरे। अहिले फेरि नेपालमा यो न्युज के आइरहेछ भने दुबईको बुर्ज खलिफा नि उडाइदियो अरे। यत्रोको भुत्रो उडाउँछ त्यहाँ हेर त। अब मजाले देख्नु त देखेको छैन कि, तर यहाँबाट चाहिँ देखिन्छ होइन, तर भिडियोमा चाहिँ मजाले आएको छैन होला कि, तर क्लियर छ क्या। न्युजमा चाहिँ के आएको छ भने दुबईको बुर्ज खलिफा उडाइदियो अरे मा, किन जोतको यो न्युज हाल्नु होइन। अनि फेरि दुबईमा अब सार्जा, अब दुबई र सार्जामा त भएकै हो होइन, तर फेरि यता दुबईमा भएको छैन, त्यसमा पनि हालिदिएको रहेछ कि आमामामा ऊ अब दुबईमा पनि भयो अरे, किन त्यो हावा भ्रम फैलाउनु होइन, फोकटमा पटाङ पटाङ हान्नुपर्नेमा भनेर। अनि अहिले यस्तो रोडहरू चाहिँ त्यति मान्छेहरू बाहिर निस्किँदैन, अनि ननिस्क्यु भनेर अलर्ट दिइरहेको थियो नि त राति। अनि राति त्यति साह्रो उयो हुँदैन होइन। अनि अहिले पनि त्यति मान्छे सुनसान छ क्या। यो रोडहरू भयो, यतातिर साइड भयो, यो साइडतिर भयो, त्यति मान्छेहरू चाहिँ देखिँदैन अहिले त्यो भयो भनेर होइन। अनि हिजो चाहिँ लास्टै भएको, अबुधाबीमा भएको, सार्जामा भएको, यहाँ दुबईमा पनि मिसाइल चाहिँ झरेको होइन दुबईमा, तर उयो मतलब आकाशमै त्यसलाई के भन्छ, त्यसलाई विस्फोट गरेको थियो क्या, अनि त्यसको झिल्कोहरू चाहिँ झरेको थियो। तर मान्छेहरूले चाहिँ दुबईमा पनि के भन्छ, दुबईमा पनि मिसाइल हान्यो अरे, किन झुटको खेती फैलाउनु, त्यो नभएको। माथि चरा उड्दैछ, त्यसलाई पनि यसरी मिसाइल फ्याल्यो भन्न बेर लाउँदैन मान्ने। फेरि त्यो पनि यहाँको मान्छेहरूले, जुन दुबईमा भएको मान्छेहरूले त्यस्तो न्युजहरू बनाउँदैन क्या। जुन जुन मान्छेहरू नेपालमा छ नि त्यो मान्छेहरूले बनाउँछ क्या त्यस्तो फेरि होइन, त्यो न्युजहरू चाहिँ त्यो मान्छेहरूले बनाउँछ क्या। म होइन अब यो बुर्ज खलिफा पनि उडायो अरे ल दुबईको बुर्ज खलिफा। ए बाबा हामी त्यही फेदमा काम गरिरहेको छौँ, त्यही सेक्युरिटी गरिरहेको छौँ, हामीलाई थाहा छैन। जुन नेपालमा छ नि त्यो मान्छेले न्युज हालिरहेको छ, किन त्यो भ्रम फैलाउनु, किन मान्छेलाई उयो गर्नु, फोकटमा नभएको कुराहरू किन लगाउनु होइन, त्यस्तो झुट नफैलाउनु। त्यस्तोहरूलाई चाहिँ पक्रिँदै जेल कोचाउनु पर्ने क्या त्यस्तोहरूलाई चाहिँ। मा लास्ट रिस उठ्छ मलाई त्यस्तो मान्छेहरू यार। त्यस्तो के होइन, जे भने पनि सत्य के हो पहिला बुझेर मात्रै एक दुई भ्युजको लागि हावातालको कुराहरू हालेर काम छैन हौ यार।
क्या बात है सर, क्या बात, ये बात है।
त्योहरूले किन त्यो नभएको नभएको कुराहरू फैलाउँछ हौ यार। अब नेपालबाट फोन गरेको गरेको गर्छ, त्यस्तो भयो अरे त्यस्तो भयो अरे होइन, ब्लास्ट चाहिँ भएको हो होइन, नभएको चाहिँ होइन, सत्य तथ्य बोल्नुपर्छ। तर पनि सबैजना सेफ छ नि त, घरि त्यो गऱ्यो भन्छ, घरि त्यो गऱ्यो भन्छ, घरि त्यो गऱ्यो भन्छ, त्यति साह्रो गफ चाहिँ नहालिदिउँ न हो होइन। फेरि न्युज पनि किन फ्याकहरू चाहिँ कति धेरैले बनाउँदो रहेछ हौ, मैले यसो सम्झेँ यसो हेरेँ होइन। तर विश्व भएर बस्नु होला, जुनै बेला पनि जे पनि हुनसक्छ यहाँ दुबईमा होइन, थाहा हुँदैन। अब हिजो सार्जामा पनि त्यो होटलमा पनि बङ्गै हानेछ, थाहा थिएन होइन। त्यही भएर विश्व भएर बस्नु चाहिँ बस्नु होला, तर पनि डराउनु पर्ने त्यस्तो खालको छैन। जहाँ पायो त्यही हान्दैन नि त यिनीहरूले पनि, एउटा ठाउँ हुन्छ, एउटा उनीहरूको पनि एउटा टार्गेट हुन्छ, अनि पो हान्छ त्यो फोकटमा त कहाँ जहाँ पायो त्यही बुटुङ टुङ टुङ मिसाइल फ्यालिन्छ त होइन। फ्याल्नु त यहाँ पनि साक्लान छेउमा पनि हिजो डिफ्युज गरेको थियो, त्यसको चोइटाहरू चाहिँ झरेको थियो, त्यसलाई नै फेरि मान्छेहरूले चाहिँ पुरै ए त्यो के भयो अरे के भयो अरे।
अच्छा।
आज पनि एकदम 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 ठन्डा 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 छ। अनि म चाहिँ सर्टमै हिँडिरहेको छु, किनकि म बेलुका आउँदाखेरि गर्मी थियो, अनि अहिले चाहिँ अब एक्कासी चिसो भयो, मलाई थाहा भएन, त्यही भएर चाहिँ म यस्तोमै हिँड्दैछु। तर पनि केही छैन, हाम्रो शरीरलाई पनि चाहिन्छ, त्यही भएर पछाडि पनि केही देखेको छैन आज चाहिँ। आमामा अब गर्मी सुरु हुन लाग्यो नि त। अनि यहाँ गार्बेको गाडी आएछ होइन, अनि यता यस्तो अँध्यारो छ, अनि गर्मी सुरु हुन लाग्यो, त्यही भएर यस्तो जाडो भइरहेछ बाफ्रे।
तँलाई धेरै बोल्ने लोभले चेपेको रहेछ।
केटी हौ यो, आम्मा धेरै यहाँ क्यामेरा देखाउँदा नि मार्छ।
यस्तो छ वरिपरिको नजारा। म ढुकुर यहाँ बसिरहेको छ, चिसो छ बाफ्रे। यस्तो चिसोमा पनि केटाहरूलाई छुट्टी दिएन छ। अब गार्बेज गाडीहरू यसरी आउँछ नि त, हाम्रो बिल्डिङमा पनि आउँछ राति राति, तर यहाँ चाहिँ बिहान आउँदो रहेछ। तर लास्टै गाह्रो हुँदो रहेछ, यत्रो यत्रो ट्याङ्कहरू अनि दुईजना एकजना उठाउनु पर्छ नि बाफ्रे। केटाहरूलाई पनि यस्तो चिसोमा होइन, अब यिनीहरूको लुगा पनि हुँदैन नि त, नाङ्गै हुन्छ।
हमको सिखा रिया।
अनि चिरिक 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 कराउँदैछ यहाँनिर, कहाँ कहाँ चाहिँ यत्रो यत्रो हुन्छ नि, अनि केही थाहा हुँदैन होइन। त्यो चिरिक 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 यति मिठो सुनिन्छ, यति मिठो सुनिन्छ बाफ्रे, यस्तो मिठो कराएछ। ओ के भन्छ त्यसलाई, म्याराथन होइन, मिठो घाम लागिरहेछ। आमामामा, भिटामिन सी कि डी के के पाउँछ अरे होइन, अनि त्यही पाइरहेको छु यस्तो मिठो घामबाट। अनि हिजो र अस्तिको दिन चाहिँ यस्तो चिसो थियो, यस्तो चिसो थियो, कुहिरो सुइरो लागेर होइन, आमामामा बिजोकै पारेको थियो। तर आज चाहिँ मिठो घाम लागिरहेछ होइन। अनि त्यही फाइदा अब किनेर खान सकिँदैन, यस्तै यस्तै चिजहरूबाट फाइदा लियो बस्यो, फ्रीको माल होइन, त्यही भएर हो क्या गाइस। ल है यस्तो छ, कारणले गर्दा होला यता पनि खाली छ, यता पनि खाली छ, यता पनि खाली छ, सबै ठाउँ खाली छ रमदानले गर्दा होला। ए अहिले चाहिँ जस्तो भने पनि ड्युटी जाने बेलामा चाहिँ यस्तो दुःख हुन्छ यार। म यति हेर न आँखाहरू पोलिरहेछ, सुनिरहेछ, चिसो त्यो अब अनि त्यो मतलब निन्द्रा नपुगी नपुगी पनि चिसो पानीमा नुहाएर हिँडिरहेको छु नि त। अनि यहाँ वरिपरिको नजारा चाहिँ यस्तो छ है। ढिलो उठ्दाको बेफाइदा भनेको यही हो, सबै अगाडि गइसक्यो म एक्लै, लखर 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 लखर, जहिले ढिलो हुन्छ, जहिले ढिलो हुन्छ, छोरी मान्छे मात्रै ढिलो हुन्छ भने त त्यसको महाको म ढिलो हुन्छ जहिले पनि यार, छ्या। तर ब्याकग्राउन्ड चाहिँ मजाको छ है। अबुधाबीमा बम पड्क्यो अरे, अब किन पड्क्यो, कहाँ पड्क्यो, कसरी पड्क्यो थाहा भएन, तर जोगिएर चाहिँ बस्नुपर्छ केटा हो। तरुनी हेर्नलाई फेरि लखर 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 बाहिर निस्केलास् अनिखेरि अनि यस्तो छ वरिपरि बत्ती बत्ती छ नि त, त्यही भएर उज्यालो छ बाफ्रे।